नमस्ते अनि हार्दिक स्वागत छ ब्राइटर नलेजको तर्फबाट। म डिआर काफ्ले आजको नयाँ एपिसोडमा पनि उपस्थित भइसकेको छु। आज हामी यो एपिसोडमा विशेष गरेर कार्यक्रम सञ्चालन कसरी गर्ने, कार्यक्रम सञ्चालकले जान्नै पर्ने कुराहरू के के हुन् त्यो विषयमा चर्चा गर्नेछौँ। यद्यपि तपाईँ पनि कार्यक्रम सञ्चालन गर्न गइरहनु भएको छ अथवा उद्घोषण गर्न गइरहनु भएको छ भने के के कुरामा ध्यान दिनै पर्दछ त भनेर भन्ने विषयमा चर्चा गर्न गइरहेको अवस्था हो। सो कहाँदेखि हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिन सक्नुहुनेछ कमेन्ट बक्समा गएर, राइट? सो आउनुहोस् सुरु गरौँ ढिला नगरिकन आजको एपिसोड। कार्यक्रम सञ्चालन कसरी गर्ने, सफल कार्यक्रम सञ्चालक कसरी बन्ने, उद्घोषण कसरी गर्ने, उद्घोषकले थाहा पाउनै पर्ने कुराहरू के के हुन् त? विशेष गरेर पहिलो कुरा भनेको उद्घोषकले के कुरा बुझ्नु पर्दछ भने मैले कहाँ कस्तो खालको कार्यक्रम सञ्चालन गर्न गइरहेको छु भन्ने कुरामा क्लियर हुनुपर्छ। तपाईँको कार्यक्रम मनोरञ्जनात्मक हो कि सन्देशमूलक हो कि शिक्षामूलक हो कि कुन उद्देश्यले कार्यक्रम सञ्चालन गर्न गइरहेको हो भन्ने विषयमा तपाईँ क्लियर हुन जरुरी छ। त्यति गरिसके पछाडि तपाईँको कार्यक्रममा जुन तपाईँले सञ्चालन गर्ने कार्यक्रममा कस्ता खालका अडियन्सहरू सहभागी हुन्छन्, श्रोताहरू कस्ता खालका हुन्छन्, कुन उमेर समूहका हुन्छन्, कुन समुदायका हुन्छन्, त्यो कुरा निक्रियोल गर्नुहोस्। मैले दुईटा पोइन्ट भनिसकेको छु। पहिलो पोइन्ट भनेको कार्यक्रमको उद्देश्यको बारेमा स्पष्ट हुने अनि कुन समूहका दर्शकहरू उपस्थित हुन्छन् भन्ने विषयमा स्पष्ट हुने, यानि कि जुन उमेर समूहका जुन समुदायका दर्शकहरू उपस्थित हुन्छन् नि तपाईँले त्यही अनुसारले कार्यक्रमलाई सञ्चालन गर्नुपर्ने हुन्छ। That's why तपाईँले यो विषयमा पनि स्पष्ट हुन जरुरी छ कि कार्यक्रममा कुन उमेर समूहका अथवा कुन समुदायका कुन ब्याकग्राउन्डका कस्ता खालका व्यक्तिहरू उपस्थित हुँदैछन्, दर्शकहरूको बारेमा पनि तपाईँले जानकारी लिनुपर्दछ। कार्यक्रमको उद्देश्यको बारेमा थाहा पाउनुभयो, दर्शकको बारेमा थाहा पाउनुभयो भने तपाईँले कार्यक्रमको एजेन्डा बनाउनु पर्दछ, राइट? तपाईँले एजेन्डा भन्नुको अर्थ यद्यपि तपाईँले कार्यक्रम औपचारिक अथवा अनौपचारिक कस्तो चलाउँदै हुनुहुन्छ सोही अनुसारको एजेन्डा बनाउनु पर्दछ। जस्तो आसन ग्रहण कहाँनिर राख्ने, ब्याज वितरण कहाँनिर राख्ने हो, साङ्गीतिक प्रस्तुति कहाँनिर राख्ने, स्वागत मन्तव्य कहाँनिर राख्ने, स्वागत नृत्यहरू कहाँनिर राख्ने, कुन वक्ताको भाषणलाई कहाँनिर राख्ने, यो यावत विषयमा यद्यपि तपाईँ संस्थाभित्रैको व्यक्ति भएर कार्यक्रम सञ्चालन गर्न गइरहनु भएको छ भने तपाईँलाई धेरै कुरा थाहा हुन सक्छ। यद्यपि संस्थाभन्दा बाहिरको व्यक्ति तपाईँ हो र तपाईँले त्यो संस्थाको कार्यक्रम सञ्चालन गरिदिन गइरहनु भएको छ भनेदेखि त्यो संस्थाको व्यक्तिसँग, संयोजकसँग बसेर तपाईँले एजेन्डा तयार गर्नुपर्दछ, राइट? जस्तो एजेन्डा भन्नुको अर्थ कार्यक्रमको सुरुदेखि राइट अन्त्यसम्म तपाईँले के के गर्नुहुन्छ, कुन समयमा के गर्ने भन्ने कुराको एजेन्डा बनाउनु पर्दछ। त्यो रूपरेखा कसरी तयार गर्ने भन्ने विषयमा पनि हामीले सामग्री पसिसकेका छौँ। अन्य सामग्रीमा तपाईँले गएर हेर्न सक्नुहुन्छ। यद्यपि तपाईँले रूपरेखा बनाउने क्रममा सुरुमा तपाईँले के गर्नुहुन्छ, कार्यक्रम सञ्चालक भइसके पछाडि प्रविधिको बारेमा बुझ्नुहुन्छ, माइक्रोफोन ठिक छ कि छैन भनेर बुझ्नुहुन्छ, अनि के गर्नुहुन्छ, आसन ग्रहण गराउनुहुन्छ। सुरुमा कसरी गराउने आसन ग्रहण, त्यो सामग्री तपाईँले हेर्न सक्नुहुनेछ ब्राइटर नलेजको अन्य भिडियोमा गएर। अनि ब्याज वितरणको कार्यक्रम हुनसक्छ, राष्ट्रिय गीतको कार्यक्रम हुनसक्छ, स्वागत मन्तव्यको कार्यक्रम, स्वागत नृत्यको कार्यक्रम हो, अनि विभिन्न चाहिँ कार्यक्रम उद्घाटनको हुनसक्छ, प्रमुख अतिथिबाट कार्यक्रम उद्घाटन गर्ने कार्यक्रम रहेको हुनसक्छ, अनि कुनै पनि साङ्गीतिक प्रस्तुति हुनसक्छ, या कसैको शुभकामना मन्तव्य हुनसक्छ, राइट, भनाइहरू राख्ने चाहिँ समय दिनुपर्ने हुनसक्छ। यी यावत विषयमा सुरुदेखि अन्तिमसम्मको एजेन्डा तयार गर्नुभयो भने तपाईँले कार्यक्रम सञ्चालन गर्न मस्त सक्नुहुन्छ। तपाईँले कार्यक्रमको एजेन्डा बनाउँदाखेरि चाहिँ के कुराको ख्याल गर्नुपर्छ भने, जस्तो लगातार तपाईँले भनेअनुसार भनेको समयमा त्यो कार्यक्रम सञ्चालन भएन यद्यपि भने पनि त्यो ब्याकग्राउन्डमा यो भएन भने मैले यो गर्नेछु भनेर एउटा सानो योजना पनि बनाउनुपर्छ। जस्तै यो वक्ता आएन भने अथवा होइन यो वक्ताको भनाइ रहेन भने, यो साङ्गीतिक प्रस्तुति रहेन भने मैले यो गर्नेछु, यो भयो भने यो गर्नेछु भनेर एउटा ब्याक साइडमा रूपरेखामा ढाँचामा चाहिँ समेट्न सक्नुहुनेछ। त्यसै गरी म फेरि पनि भन्छु, तपाईँले विशेष गरेर तपाईँ कार्यक्रम सञ्चालक भइरहँदाखेरि कार्यक्रममा बोल्ने वक्ताहरूको बारेमा तपाईँ क्लियर हुन जरुरी छ। को को बोल्दै हुनुहुन्छ, कार्यक्रममा बोल्ने व्यक्तिहरू त फिक्स हुन्छन्, तोकिएको हुन्छ होइन, आयोजकले त्यही अनुसार योजना बनाइरहेको हुन्छ, यो यो बोल्नेछन् भनेर। त्यही अनुसार कार्यक्रम सञ्चालकले चाहिँ सेड्युलमा नाम राख्दाखेरि विशेष गरेर वक्ताको नाम एकदमै शुद्धसँग, पद अनि संस्था होइन, अनि अर्थात् कति वर्षदेखि कति समय काम गरे हो, त्यो कार्य अवधि पनि आवश्यक छ भने यी यावत कुराहरू तपाईँले समेट्नुपर्छ। उदाहरणको लागि अब भने आफ्नो स्वागत मन्तव्य लिएर आउँदै हुनुहुन्छ ब्राइटर मिडिया नेटवर्क प्रालीका अध्यक्ष श्री रामप्रसाद काफ्लेज्यू। यसरी संस्था, नाम, पद यी यावत कुराहरू तपाईँले स्पष्ट भन्नुपर्नेछ। जस्तै अबको क्रममा आउँदै हुनुहुन्छ श्री रामप्रसाद काफ्लेज्यू मात्रै भन्दा अर्कै सुनिन्छ, तर अब आउँदै हुनुहुन्छ ब्राइटर मिडिया नेटवर्क प्रालीका सदस्य श्री रामप्रसाद काफ्लेज्यू, यसरी भन्नुभयो भने अझै स्पष्ट सुनिन्छ, त्यसले बढी अलिकता दम दिन्छ तपाईँको त्यो बोलाइमा, राइट? अनि वक्तालाई पनि अलिकति यसले खुसी प्रदान गर्छ। तपाईँको व्यक्तिको नाम, पद र संस्था भनिदिनु भयो भने एकदम मजा आउँछ। त्यो भएर तपाईँले त्यो ढाँचा बनाउँदाखेरि वक्ताहरूलाई जस्तै कति समय दिने भन्ने कुरा पनि लेख्नुहुन्छ र त्यहाँ व्यक्ति को को हुनु भनेर लेख्दाखेरि व्यक्तिको संस्था, पद है, अनि तपाईँको अवधि, कार्य अवधि अथवा उसको भूमिका पनि तपाईँले लेख्न सक्नुहुनेछ। विशेष गरेर प्रमुख अतिथि, कार्यक्रमको अध्यक्ष होइन, तपाईँले आसन ग्रहणको क्रममा पनि त्यो कुरा समावेश गर्न सक्नुहुन्छ। वक्ताको विषयमा पनि तपाईँले त्यो कुरा समावेश गर्न सक्नुहुन्छ। त्यसै गरी वक्तालाई कति समय बोल्न दिने भन्ने कुरा तपाईँ पहिल्यै निक्लियो हुनुपर्दछ। त्यसैले अब आउँदै हुनुहुन्छ ब्राइटर मिडिया नेटवर्क प्रालीका सदस्य रामप्रसाद काफ्लेज्यू, उहाँको समय 4 मिनट 59 सेकेन्ड। यसरी समय तोकिदियो भने बोल्ने वक्तालाई पनि के हुन्छ, ए मैले यति समय मात्रै पाएको छु भनेर त्यही अनुसार बोलिरहेको हुन्छ। समयको बारेमा अनि वक्ताको नाम, थर, पद, संस्था यी यावत विषयमा पनि तपाईँ क्लियर हुन जरुरी छ। तपाईँ कार्यक्रम सञ्चालक भएर काम गर्न गइरहनु भएको छ भने मैले अहिले के भने कार्यक्रमको दौरानमा बोल्ने वक्ताहरूको बारेमा तपाईँ क्लियर, के को बारेमा क्लियर, वक्ताको नाम, नाम थर पुरा अनि संस्था अनि पद, यी यावत विषयमा क्लियर भएर बोलाउने, कसरी बोलाउने भनेर त्यो खाका पनि तपाईँले तयार गर्नुभयो भने सजिलो हुन्छ। त्यसै गरी सफल कार्यक्रम सञ्चालकले मञ्चको बारेमा, कार्यक्रम हुने स्थानको बारेमा एकदम राम्रो ज्ञान राख्नुपर्दछ। त्यो मञ्चमा कस्तो खालको माइक्रोफोन प्रयोग हुन्छ, ह्यान्ड माइक हुन्छ कि स्ट्यान्ड माइक हुन्छ कि होइन, टेबल माइक हुन्छ अथवा कस्तो खालको माइक हुन्छ, त्यो प्रविधिको बारेमा केही कुरा सिक्न जरुरी छ होइन। तपाईँ त्यो कार्यक्रमलाई सफल कतिको बनाउने अथवा कस्तो बनाउने भन्ने कुरा नै कार्यक्रम सञ्चालकको हातमा हुने भएकाले साउन्ड सिस्टमको बारेमा, त्यो प्रविधिको बारेमा पनि ज्ञान लिन जरुरी छ। विशेष गरेर मञ्चमा मञ्चको सजावट कस्तो छ, स्टेज कस्तो छ, तपाईँ कता फर्केर कतिको दमले बोल्न सक्नुहुन्छ हो, त्यो यावत विषयमा पनि मञ्चको बारेमा पनि तपाईँले जानकारी लिनुपर्दछ यद्यपि तपाईँ कार्यक्रम सञ्चालन गर्न गइरहनु भएको छ भने। किनभने कार्यक्रम सञ्चालक भनेको त त्यस्तो व्यक्ति हो जो एकैछिन बोल्ने मात्र होइन, जो कार्यक्रमको सुरुदेखि अन्त्यसम्म स्टेजमा रहने व्यक्ति भनेको कार्यक्रम सञ्चालक हो। त्यसैले समग्र स्टेजको बारेमा पनि ज्ञान लिन जरुरी छ कार्यक्रम सञ्चालकले। त्यो सँगै कार्यक्रम सञ्चालकले चाहिँ स्लाइडहरू देखाउनु पर्नेछ, प्रोजेक्टरको अवस्था कस्तो छ स्लाइड देखाउनको लागि, यद्यपि त्यो अवस्था छ भने त्यो कुरामा पनि ज्ञान लिनुपर्दछ। अनि दर्शक कति टाढा छन् हो, मञ्च र दर्शकको डिस्टेन्स दूरी कति छ, अनि कतिको चर्को बोल्यो भने दर्शकले सुन्छन्, कतिको सुस्तो बोल्दाखेरि दर्शकलाई राम्रो हुन्छ भन्ने कुरा पनि कार्यक्रम सञ्चालकले बुझ्नुपर्दछ। कार्यक्रम सञ्चालकले नै प्रश्न बोलिदिन नसक्ने अवस्था रह्यो भने त्यहाँ अलिकति समस्या हुनसक्छ। त्यसैले दर्शक र मञ्चको दूरी कति छ त्यो कुरा बुझ्नुहोस्। अनि तपाईँले चाहिँ साउन्ड सिस्टम र प्रविधिको बारेमा पनि बुझ्नु पर्यो, ज्ञान लिनु पर्यो, राइट? तपाईँले थाहा पाउनु पर्यो, यानि कि कसरी बोल्दा कस्तो सुनिन्छ भन्ने कुरा तपाईँ क्लियर हुनु पर्यो। यो साउन्ड सिस्टमसँग जोडिएर आउने कुरा हो। कार्यक्रम सञ्चालनको दौरानमा नोट तयार गर्नुपर्दछ। उद्घोषक नोट भन्छ, जस्तै हुन्छ नि कमनली प्रयोग हुने, त्यो कार्यक्रमभरि कमनली प्रयोग हुने शब्दहरू, वाक्यांशहरू तपाईँले टिप्न सक्नुहुन्छ। जस्तै धेरै धेरै धन्यवाद छ प्रस्तुतिका लागि होइन डट समूहलाई। सो अब आउँदै हुनुहुन्छ यसरी के तपाईँ कमनली बोलिराख्ने जुन वाक्य हुन्छ त्यसलाई चाहिँ टिपोट गर्नुभयो भने सजिलो हुन्छ। त्यसै गरी मैले अन्य एपिसोडहरूमा पनि भन्ने गरेको छु, तपाईँले कार्यक्रमको ढाँचा अनुसार तपाईँ कस्तो खालको कार्यक्रम सञ्चालन गर्न गइरहनु भएको छ सोही अनुसारको पोसाक निर्धारण गर्नुहोस्, निश्चित गर्नुहोस्। तपाईँले औपचारिक कार्यक्रम सञ्चालन गर्न गइरहनु भएको छ अथवा अनौपचारिक कार्यक्रम सञ्चालन गर्न गइरहनु भएको छ, कस्तो खालको कार्यक्रम हो त्यही अनुसारको पोसाक लगाउनुहोस्। उपस्थित समूह कस्तो छ सोही अनुसार अडियन्सहरू कस्ता हुनुहुन्छ, दर्शकहरू कस्ता हुनुहुन्छ सोही अनुसारको पोसाक निर्धारण गर्नुहोस्। आफूलाई सुहाउने, आफूलाई चिटिक्क हुने खालको पोसाक मिलाउनु भयो भने त्यसले तपाईँलाई थप आत्मविश्वास बढाउँछ। त्यसै गरी कार्यक्रम सञ्चालक भनेको सबैको साझा व्यक्ति हो। कार्यक्रम सञ्चालन अवधिभर सबैको साझा व्यक्ति हो। त्यसैले कार्यक्रम सञ्चालकले बोल्ने भाषा स्पष्ट हुन जरुरी छ, स्पष्ट हुन जरुरी छ। स्पष्ट मात्र होइन, त्यो सँगै कसैलाई पनि घोचपेच नगर्ने खालको, कुनै पनि अडियन्सहरूलाई, कुनै पनि समुदायलाई, कोही पनि व्यक्तिलाई नघोच्ने खालको, नपोल्ने खालको, नपिरोल्ने खालको, सबैले मन पराउने शब्द प्रयोग गर्नुपर्दछ। कार्यक्रम सञ्चालन गर्न गइरहनु भएको छ भने कसैलाई पनि हेप्ने होइन, कसैलाई पनि चाहिँ अलिकता तल गरेर बोल्ने खालको शब्दहरू होइन। अनि तपाईँको भाषालाई सुधार्न जरुरी छ। जस्तो नेपाली भाषा बोल्दैछौँ भने शुद्ध नेपाली बोल्ने प्रयास गरौँ। अहिले त अब विभिन्न कार्यक्रमहरूमा अङ्ग्रेजी, नेपाली दुवै माध्यम पनि प्रयोग गरेको भेटिन्छ। ठिक छ, अवस्था अनुसार, सिचुएसन, अडियन्स अनुसार, अडियन्सले बुझ्ने त्यो खालको छ भनेदेखि तपाईँले दुवै खालको भाषा पनि प्रयोग गर्न सक्नुहुन्छ। तर नितान्त औपचारिक छ अथवा केसँग सम्बन्धित छ त्यो हेरेर शुद्ध नेपाली गर्ने अथवा कसरी गर्ने भन्ने कुरा पनि तपाईँले ख्याल गर्न जरुरी छ। त्यो भाषा शैलीको विषयलाई पनि सुधार्न अथवा प्रयास गर्न जरुरी छ। र त्यसै गरी कार्यक्रम सञ्चालकले आज हामी पूर्व तयारीको कुरा गरिरहेका छौँ। विशेष गरेर कार्यक्रम सञ्चालकले स्टेजमा जानुभन्दा अगाडि ख्याल गर्नुपर्ने कुराहरूको विषयमा आज हामी चर्चा गरिरहँदाखेरि अर्को महत्त्वपूर्ण विषय भनेको अभ्यास गर्न नबिर्सनुहोस्। मजाले स्क्रिप्ट बनाउँदै पढ्दै लेख्दै लेख्दै पढ्दै लेख्दै पढ्दै गर्नुहोस्, राइट? अनि कार्यक्रम सञ्चालकले ऐना हेरेर बोल्नुहोस्, अडियन्सहरूको सानो मानिसहरू राखेर बोल्नुहोस्। केही पनि पाउनु भएन भित्तामा पत्रिका टाँस्नुहोस्, पत्रिकाका इमेजहरूलाई आकृतिहरूलाई हेरेर ती साँच्चीकैका मान्छे हुन् भन्ने सम्झनुहोस् अनि बोल्नुहोस्। म अडियन्सको अगाडि बोल्दैछु भन्ने सोचेर बोल्नुहोस्। त्यसले गर्दाखेरि के हुन्छ, तपाईँलाई बानी पर्छ, ढुक्क भएर बोल्ने बानी पर्छ। साथीहरू, हामीलाई थाहै नै छ कि अभ्यासले मानिसलाई पूर्ण गराउँछ। त्यसले अभ्यास गर्नुभयो भने तपाईँको काम कहिल्यै पनि विफल हुँदैन, सफल हुन्छ। त्यसैले अभ्यास जरुरी छ। त्यसै गरी हामीले बुझ्नुपर्ने कुरा भनेको कन्फिडेन्स भएको मान्छेले कहिले पनि आँखामा आँखा जुदाएर कुरा गर्छ। यदि तपाईँले आँखामा आँखा जुदाएर कुरा गर्न सकिरहनु भएको छैन भने तपाईँमा कन्फिडेन्स लेभल कम छ भनेर बुझ्न सकिन्छ। त्यसैले अडियन्सहरूसँग कहिले पनि कार्यक्रम सञ्चालन गर्दाखेरि बोल्दाखेरि समग्र अडियन्सहरूमा आँखा घुमाएर मजाले चाहिँ आँखा जुदाएर बोल्ने बानी गर्नुभयो भने त्यसले अझै चाहिँ कन्फिडेन्स थप्दै जान्छ। तपाईँ बोल्दा कहिले पनि तल माथि दायाँ बायाँ यताउति हेरेर होइन, तपाईँ सिधा अडियन्सको आँखामा हेरेर बोल्ने गर्नुभयो भने तपाईँ सफल उद्घोषक बन्न सक्नुहुन्छ। र सफल कार्यक्रम सञ्चालकले जान्नै पर्ने अर्को कुरा भनेको तपाईँले कहिले पनि कार्यक्रम सञ्चालकको एउटा डायरीमा के हुन जरुरी छ भने महत्त्वपूर्ण भनाइहरू, हैन, केही साना गजलका एक दुई शेरहरू, हैन, अथवा कविताका चाहिँ हरफहरू, हैन, हुन जरुरी छ। रोमाञ्चक खालका, मनोरञ्जन दिने खालका, हँसाउने खालका, मान्छेलाई एक्टिभ गराउने खालका, ध्यान आकर्षण, हैन, ध्यान आकर्षण गराउने खालका, ध्यान केन्द्रित गराउने खालका भनाइहरू उद्धृत गर्दै तपाईँले बीच बीचमा भनाइहरू राख्न सक्नुहुन्छ। कार्यक्रमको सुरुमा पनि भनाइहरू राख्न सक्नुहुन्छ। त्यो सफल कार्यक्रम सञ्चालकले के कुरामा ध्यान दिनुपर्छ, विशेष गरेर आफ्नो डायरीमा त्यस्ता खालका टिपोटहरू गर्नुपर्छ। जस्तै कुन समुदायको व्यक्तिहरू उपस्थित हुँदै हुनुहुन्छ त्यही अनुसारका सायरीहरू, होइन, भनाइहरू, होइन, विभिन्न व्यक्तिका चाहिँ भनाइहरूलाई राख्न सक्नुहुन्छ, समेट्न सक्नुहुन्छ, होइन। त्यसरी त्यो गर्नुभयो भने त्यसले कार्यक्रममा थप रोचक ल्याउँछ। र विशेष गरेर कुन सन्दर्भमा, कुन विषयमा, विषयवस्तुको सन्दर्भमा कार्यक्रम सञ्चालन भइरहेको छ भन्ने कुराको जानकारी लिएर तपाईँ त्यो विषयमा केही खोज अनुसन्धान पनि गर्न जरुरी छ। त्यो के हो, यो संस्थाले किन कार्यक्रम गर्न गइरहेको, वास्तवमा यो भनेको के रहेछ, वक्ताले के बोल्नेछन् त्यहाँ आएर, होइन, वक्ताले बोल्ने के के बोल्छन् भन्ने अनुमान गरेर तपाईँले त्यो विषयलाई पनि खोजेर हेर्ने बानी गर्नुभयो भने अझै प्रभावकारी हुन्छ। कार्यक्रम सञ्चालनको क्रममा सञ्चालन पूर्व हामीले गर्नुपर्ने पूर्व तयारीका कुराहरू आज हामीले गऱ्यौँ। योभन्दा धेरै कुराहरू छन्, आगामी एपिसोडहरूमा हामी पक्कै पनि निरन्तर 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 राख्दै जानेछौँ। हामीसँगै रहनुहोला। विशेष गरेर विभिन्न लिडरसिपका कुराहरू, सेल्फ कन्फिडेन्सलाई कसरी बढाउने भन्ने कुराहरू, अनि एङ्करिङका कुराहरू, उद्घोषण कलाका कुराहरू हामीले क्रमशः राख्दै जानेछौँ। हामीसँगै रहने प्रयास गर्नुहोला। ब्राइटर नलेजका अन्य सामग्रीहरू हेरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोला। Okay, stay with us. आजलाई म डिआर काफले यो एपिसोडबाट छुटिन्छु। नमस्ते।